श्रमदानबाट हामीले के के गर्यौँ त, कस्ता कस्ता संरचना हामीले निर्माण गर्यौँ, श्रमदान गर्दा चाहिँ एउटा फिजिकली रूपमा हामीले के फाइदा पायौँ र एउटा देश तथा विदेशमा छरिएर रहेका आम नेपालीहरूमा चाहिँ एउटा शुभ समाचार, शुभ सन्देश हामीले प्रवाह गर्दै आइरहेका छौँ। अहिले धरान जय हर्क साम्पाङ, जय श्रम पिता।
नमस्कार दिदी, नमस्कार।
ल धन्यवाद। हाम्रो माननीयज्यूको चाहिँ हाम्रो दिदीबहिनीहरूसँग लामो समय अन्तराल हक गर्ने कार्यक्रम सकिएको जस्तो मलाई लागिरहेछ र उहाँलाई डेस्कमा आएर आसन ग्रहण गरिदिनु हुन र उहाँको लागि हाम्रो श्रम संस्कृति दिदीबहिनी समूहको अध्यक्ष कृष्ण धुलुङ राईज्यूले एउटा मायाको चिन्ह सिलाङ साङ्पा ल्याइदिनु भएको रहेछ।
आरामको साथले आउनु त। धन्यवाद।
सिलाङ साङ्पा ल्याउनु भएको रहेछ र उहाँलाई ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र मैले चाहिँ एउटा सेतो गुलाब ल्याइदिएको छु उहाँलाई। अब यसले माया कहाँसम्म बढ्ने भन्ने कुरा थाहा छैन है, यो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दिदीबहिनीहरूलाई जोरदार ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। ताली बजाइराखिदिनु होला र सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र।
हाम्रो श्रम संस्कृति दिदीबहिनीको संस्थापक संरक्षक हाम्रो माननीय श्रम पिताज्यू, उहाँलाई विशेष धन्यवाद। उहाँलाई स्मरण गर्दै आज यो हामीलाई यो अवसर दिनुहुने, हाम्रो अवसर जुटाइदिनु हुने उहाँलाई विशेष धन्यवाद। उहाँ मार्फत हामी यो आज यो समूहमा जुटिएका छौँ। उहाँले हामीलाई एउटा संरक्षण गरेर चाहिँ उहाँ संस्थापक बनेर चाहिँ यो श्रम संस्कृति दिदीबहिनीको एउटा समूह बनाइदिनु भएको छ। उहाँलाई विशेष धन्यवाद। सबैजना शान्त रहनु होला है, अब लामो म भन्दिनँ होइन, सबैलाई आज हामीले फेरि थाकेर पनि आएको छौँ, ठिकै छ। आजको विशेष दिन हामी श्रमदान गरेको हामीले 4 वर्ष भएको छ। एउटा श्रमदानको परिपाटी चलाएर चाहिँ हाम्रो माननीयज्यूले चाहिँ हामीलाई एउटा आँगनमा उभ्याउन सफल हुनुभएको छ। हामीले श्रमदान गरेर धेरै महान काम, धेरै ठुला ठुला संरचना हामीले निर्माण गरिसकेका छौँ, सबैलाई थाहा छँदैछ। र यहाँ सम्मान मैले एकमुष्ट रूपमा सबैलाई एकमुष्ट रूपमा मैले सबै दिदीबहिनी हाम्रो अग्रज दिदीहरूलाई सबैलाई मैले एकमुष्ट रूपमै सम्बोधन गरेँ। मैले अब समय छोटो भएको हुनाले होइन, सबै दिदीहरूलाई हार्दिक नमन, सम्मान, उच्च सम्मान गर्दै आज मेरो सानो भनाइ राख्दैछु। र हामीले श्रमदान गरेको 4 वर्ष भयो होइन, विधिवत रूपमा 4 वर्ष भएको उपलक्ष्यमा हाम्रो श्रम पिताज्यूलाई सर्वप्रथम धन्यवाद। र हामी देशभरि रहेका हामी जति पनि श्रमदाता छौँ होइन, हाम्रो श्रम संस्कृति पार्टीका हामी श्रमदाताज्यूलाई सबैलाई मैले सम्झिन चाहेँ यसै मार्फत, यसै कार्यक्रम मार्फत। र हामीले श्रमदानबाट हामीले के के गऱ्यौँ त, कस्ता कस्ता संरचना हामीले निर्माण गऱ्यौँ, श्रमदान गर्दा चाहिँ एउटा फिजिकली रूपमा हामीले के फाइदा पायौँ र एउटा देश तथा विदेशमा छरिएर रहेका आम नेपालीहरूमा चाहिँ एउटा शुभ समाचार, शुभ सन्देश हामीले प्रवाह गर्दै आइरहेका छौँ। अहिले धरानमा जन्मिएको श्रमदान अहिले पश्चिमको दार्चुलासम्म पुगेको छ होइन। नेपालका 77 जिल्लाका श्रमदाताहरू चाहिँ अहिले दार्चुलामा श्रमदान गर्दै हुनुहुन्छ। 30 जनाले ज्यान गुमाइसकेको एउटा दार्चुलाको तुइन विस्थापित गरेर हामी झोलुङ्गे पुल निर्माण गर्दैछौँ। त्यो एउटा हाम्रो उल्लेखनीय, एउटा प्रशंसायोग्य काम हो। हर्क साम्पाङज्यूको सपना र परिकल्पनामा निर्मित हामीले पहिलोचोटि हामी श्रम संस्कृति दिदीबहिनीले रोज गार्डन बनाएका थियौँ र दोस्रो हाम्रो मौन झाँक्री दह थियो, तेस्रो हाम्रो मौनता क्षेत्र थियो र चौथो हाम्रो धरान 10मा बजार सौन्दर्यीकरण गरेर हामीले चाहिँ धरान 10को स्वस्तिका चोकमा हामीले बजार सौन्दर्यीकरण गरेका थियौँ र पाँचौँ हाम्रो अहिले ज्येष्ठ नागरिक पार्क हामी दिदीबहिनीले बनाउँदैछौँ, त्यसमा दाजुभाइको पनि अब सहभागी छ। सबै श्रमदानबाट हामीले अरबौँका संरचनाहरू निर्माण गरिसकेका छौँ र एउटा श्रमदान गरेर विश्व रेकर्ड कायम राख्ने हाम्रो श्रम संस्कृति पार्टी हो। हामीले जोरदार ताली बजाउनुपर्छ र हाम्रो श्रम पिताले चाहिँ हामीलाई यसरी एउटा श्रमदान मार्फत चाहिँ देश विदेशमा पुर्याउनु भएको छ। उहाँको एउटा प्रशंसनीय यो एउटा काम हो। र सबैलाई विशेष धन्यवाद दिँदै आज हामीले चौथो वर्ष प्रवेश गरिसकेका छौँ। म एउटा संसदीय यात्रामा छु। हाम्रो कुनै झुकाव अथवा हाम्रो राजनीतिक यात्रा हामी धेरै पार्टी पौवा धेरै सभा सम्मेलन बहस पैरवी भन्दा पनि हामी काम गर्छौँ होइन। हामीले काममा विश्वास गर्छौँ, हामी गफ धेरै गर्दैनौँ। गफ धेरै गरेर धेरै पुराना दलका पार्टीहरूले चाहिँ हामीलाई गफमा धेरै फसाए। हामीले एउटा निराशाजनक स्थिति भोगेका थियौँ र हामी काम गर्ने मान्छे, हामी श्रमदान गर्ने मान्छे, श्रमदान गरेर विश्व रेकर्ड राख्ने मान्छे हामी श्रमदाताको टिम हो। यो कहिल्यै बिर्सिनु हुँदैन। र आज म यो अवसरमा म यहाँ भेला भइरहँदा खुसी लागेको छ। आज हामीले अलिकति केही भए पनि हामीले श्रमदान गरेको दिन त्यो पकुवा खोलामा हामीले पहिलो श्रमदान गरेका थियौँ। आज त्यो ठाउँ पुगेर आउँदा अत्यन्तै खुसी लागेको छ। म एउटा प्रतिनिधि सभाको सदस्य छु, अम्बिका देवी सङ्ग्रौला, श्रम संस्कृति पार्टीबाट खसारे क्लस्टरबाट। म त्यो ठाउँमा पुगिरहँदा मलाई एकदम गर्व लाग्छ, किनभने हामी हत्या, हिंसा, आन्दोलन, विद्रोह गरेर हामी गएका होइनौँ। हामी स्वच्छ इमान्दार एउटा इमान्दारीको बाटो पक्रेर काम गरेर हामी त्यो ठाउँमा पुगेका छौँ। सदनभित्र धेरै नराम्रा काम गर्ने मान्छेहरू पनि छन्, तर हामी एकदम सत्यको बाटोमा छौँ, इमान्दार छौँ। हामी इमान्दार भएर सत्यको बाटोमा हिँडेर चाहिँ आज हामी त्यो संसद भवनभित्र छिर्न हामी सफल भएका छौँ। सङ्ख्यामा हामी 6जना मात्रै छौँ। सङ्ख्यामा हामी थोरै भए पनि हामी देशको निम्ति, आफ्नो राज्यको निम्ति, राष्ट्रको निम्ति, स्वाधीनताको पक्षमा, संविधानलाई रक्षा गर्नको लागि चाहिँ हामी श्रम संस्कृति पार्टी सधैँ उभिएका छौँ र हामी सधैँ जनताको पक्षमा रहनेछौँ। हिजोका दिनमा अब घर दैलो कार्यक्रममा मात्रै सबै दलका नेताहरू उभिन्थे भने हामी सधैँभरि जनताको पक्षमा हुन्छौँ। हामी सधैँभरि जनताको गुनासो, जनताको आवाज हामी सदनमा बुलन्द गर्नेछौँ। सबैले सुन्दै आउनुभएको कुरा हो होइन। हामीले जनताका आवाजहरू हामीले धेरै बोकेर गएका छौँ, तर सङ्ख्यामा हामी थोरै भएको हुनाले हामीले समय चाहिँ छोटो पाउँछौँ। छोटो पाए पनि हामी आफ्ना फेसबुक आइडीबाट, हाम्रा आफ्ना टिकटक आइडीबाट पनि हामीले श्रम संस्कृति पार्टीलाई चाहिँ फैलाउँदै लानुपर्छ। र अर्को कुरा के भन्न चाहेँ भने अब सबै कुरा थाहा छँदैछ। अब हामी देशव्यापी रूपमा नै हामी श्रमदाता बढिरहेका छौँ। काहीँ हामी भाटाको पुल भए पनि पुल लगाउँदैछौँ। एकल महिलाहरूका, गरिब दुखीका, निमुखा जनताहरूको दुई कोठे भए पनि, भाटाले बेरेको भए पनि हामी घर बनाउँदैछौँ। त्यस्तो हाम्रो काम एउटा प्रशंसनीय, एउटा पुण्यको काम हामीले धेरै गरिसकेका छौँ। हामीले हातेमालो गर्दै हामी अगाडि बढिरहेका छौँ। यो क्रम कहिले पनि नरोकियोस्। हामी 2जना 4जना हुँदै अहिले हामी लाखौँ लाख 3 करोड नेपाली हामी श्रमदाता बन्नुपर्छ र आउँदै गरेको स्थानीय तहको चुनावमा चाहिँ हामीले 753 पालिकामै श्रमदाताको टिम, एउटा देश बनाउने टिम, देशलाई बचाउने टिम, देशलाई बेची खान नदिने टिम हामी बन्नुपर्छ भने। अर्को कुरा मैले चाहिँ के राख्नु चाहेँ भने, मैले अब यो हामी तेस्रो वर्षमा छौँ श्रम संस्कृति दिदीबहिनी। अब पहिला स्वतन्त्र दिदीबहिनी हामीलाई अध्यक्षज्यूले नाम राखिदिनु भएको थियो। अब दोस्रो वर्ष श्रम संस्कृति दिदीबहिनी भयौँ। मैले चाहिँ पहिलो वर्ष सहसचिवको रूपमा काम गरेँ भने दोस्रो वर्ष सचिवको रूपमा काम गरेँ र हामीले वार्षिक प्रतिवेदनहरू हामीले 1 वर्षभित्र 2 वर्षभित्र हामीले के के काम गऱ्यौँ, वार्षिक प्रतिवेदनहरू तयार गर्दै हुनुहुन्छ होला बहिनीले पनि होइन। त्यो अगाडिको पनि हेर्नुहोला। मलाई चाहिँ एउटा मनमा के लागेको छ भने, अन्यथा नलिनु होला दिदीबहिनी, इच्छाको कुरा हो होइन, कसैलाई करकाप पनि छैन। हामीले धरान 5मा जेनजी आन्दोलनमा दिवंगत हुनुभएका मेवाहाङ परिवारमा हामीले सहयोग गऱ्यौँ होइन। दोस्रो हामीले सानो राई बहिनीको छोरा बिमारी हुँदा पनि हामीले सहयोग गऱ्यौँ। तेस्रो हामीले के गऱ्यौँ भन्दा सनम सुषमा याख्या त्यो बहिनी कहिले पनि श्रमदानमा देख्दिनँ है, उहाँलाई हामीले कति ठुलो सहयोग गरेको थियौँ। जङ्गलमा दाउरा टिप्न गएको बेला उहाँको घर आउँदा केही पनि थिएन, आफ्नो घरमा आउँदाखेरि आफ्नो शरीरमा लगाएको लुगा बाहेक उहाँको केही पनि थिएन भनेर हामीले धेरै पटक श्रमदान पनि गऱ्यौँ र उहाँलाई श्रमदान मार्फत हामीले धेरै सहयोग पनि गऱ्यौँ, आर्थिक सहयोग पनि गऱ्यौँ र उहाँलाई फिजिकली सहयोग पनि हामीले गऱ्यौँ। तर त्यो बहिनी भाइ कहिले पनि म श्रमदानमा देख्दिनँ, यस्तै चाहिँ नगरिदिनु होला। यसरी श्रमदानमा जुटिरहँदा यसरी एउटा उहाँलाई त धेरै वर्ष लाग्थ्यो नि त त्यो ठाउँमा पुग्नुलाई होइन, तर हामीले श्रमदान गरेर उहाँलाई एउटा जे भए पनि एउटा बासको अवस्था हामीले गरेको थियौँ। र अर्को धरान 13मा अमृत राई हुनुहुन्छ, उहाँ क्यान्सर पीडित हुनुहुन्छ। हामी दिदीबहिनीले पनि उहाँलाई बचाउन सफल भयौँ होइन, हाम्रो कमला दिदी अग्रज दिदी हुनुहुन्छ। त्यसरी चाहिँ हामीले धेरै काम गर्दै आइरहेका छौँ, एउटा मानवताको हिसाबले, एउटा मायाको हिसाबले, एउटा सद्भावको हिसाबले। दुखी गरिब को छ, कसको चाहिँ दुई एउटा ओत लाग्ने छाना छैन, कसको चाहिँ दुई छाक खाना छैन, हामीले त्यस्तोलाई सहयोग गर्दै आइरहेका छौँ जस्तो लाग्छ। तर इच्छाको कुरा हो, कसैलाई जबरजस्ती म गर्दिनँ होइन। इच्छा लाग्नेले अब स्वइच्छा जति पनि गर्न सक्नुहुन्छ, कति पनि गर्न सक्दिनँ पनि भन्न सक्नुहुन्छ। अब उहाँ दिदी हुनुहुन्छ हाम्रो अग्रज दिदी, मेरो मैले अब दिदीहरू सबै अग्रजै हुनुहुन्छ, माननीय सबैजना नि मैले मान्नुपर्ने दिदीहरू हुनुहुन्छ। मैले चाहिँ डम्बर कुमारी गेलाल दिदीको चाहिँ होइन, अब धेरै हामीले अगाडि सहयोग गर्दै आयौँ। डम्बर कुमारी गेलाल दिदीलाई चाहिँ आज मैले चाहिँ एउटा अब जस्तो कति हामी सक्छौँ होइन, अब कति सक्छौँ, कसले कति सक्छौँ, कसले कति सक्छौँ, म चाहिँ अलिकति आज सहयोग गरेर एउटा हामी कोष तयार गर्छौँ। त्यो कोष तयार गरेर हामी 5जनाको समिति बनाउँछौँ। उहाँलाई हामी नगद पैसा दिँदैनौँ, उहाँलाई हामी नगद पैसा नदिएर हामी आफै राख्छौँ र त्यो कोषमा कति पैसा जम्मा हुन्छ त्यही अनुसारको अब एउटा कोठा हुन्छ कि छाना मात्रै हुन्छ कि दुईवटा दिवाल मात्रै हुन्छ कि कति के गर्छौँ, उहाँलाई चाहिँ सानो एउटा झुप्पडी बनाइदिने मेरो इच्छा छ। अब र अब सहयोग हामी जस्तो सनम सुषमा याक्खाको घर बनाउँदा हामीले कसरी गऱ्यौँ त्यसै गरी गर्छौँ। तर हामी के गर्छौँ भन्दा त्यो झुमर लगाइदिने, ती मार्बल टाली हामी केही गर्दैनौँ, सिर्फ छाना लाउँछौँ र भित्ता बनाइदिन्छौँ। अब एउटा कोठा सक्छौँ कि दुईवटा कोठा सक्छौँ, कति सक्छौँ होइन, त्यो सक्छौँ, सकेको हामीले सहयोग गर्ने हो। श्रमदान मार्फत हामीले उहाँको बनाइदिन्छौँ र उहाँको कोष एउटा खडा गरेर चाहिँ 5जनाको समिति बनाउँ। 5जनाको समितिमा चाहिँ कोषाध्यक्ष अब को बस्नुहुन्छ, 5जनाको चाहिँ त्यो बनाऊँ र उहाँको हातमा चाहिँ हामी नगद पैसा हामी दिँदैनौँ, किनमेल सबै हामी नै गर्छौँ, कति उठ्छ त्यो अनुसारले गर्छौँ। कस्तो लाग्यो दिदीबहिनीहरूलाई? हो, सहमति कतिजना सहमति हात उठाउनु त? मेरो मनसाय मैले तपाईँले मलाई पहिले सोध्नु पर्थ्यो र मात्रै यस्तो मेरो व्यक्तिगत कुरा गर्नु पर्थ्यो भन्नुहुन्छ उहाँले भनेर मैले उहाँसँग जानकारी पनि लिएको छु होइन। मलाई मेरो यस्तो विचार छ, अब उहाँको इच्छा नहुन सक्छ नि त, तर मैले उहाँको इच्छा बुझेँ होइन। अब जे गर्नुहुन्छ तपाईँहरूले ठिक छ नि त, म एउटा अब त्यस्तै छु, तपाईँले बुझ्नुभएको छ भन्नुभयो र मैले भनेको है। उहाँको श्रीमान चाहिँ 35 वर्षदेखि बेपत्ता हुनुहुन्छ, फरार हुनुहुन्छ, मृत्यु भएको चाहिँ होइन, उहाँ एकल महिला चाहिँ होइन। फेरि उहाँको श्रीमान बेपत्ता हुनुहुन्छ र उहाँको छोरा चाहिँ अलिक अशक्त हुनुहुन्छ। अब हामीले देख्दाखेरि है, अब मैले म उहाँलाई लाने ल्याउने गर्थेँ, अब भाडा हालिदिएर लाने ल्याउने गर्थेँ। उहाँको अवस्था अलिकति दयनीय देखेर चाहिँ मलाई चाहिँ त्यो इच्छा जागेको हो है। त्यो इच्छा लाग्यो मलाई। उहाँको घरको दैनिक स्थिति, अब दुईवटा गाई पाल्नु भएको छ, त्यही गाईको दुध बेचेर अब परिवार धानिराख्नु भएको छ। उहाँ 12 बजे रातिसम्म पनि पोते उन्दै गरेको म देख्छु क्या, म 12 बजे 11 बजीसम्म अनलाइन देख्छु उहाँलाई। अनि यसो फोन गर्दाखेरि, यसो भिडियो कल गर्दा उहाँ पोते उन्दै गरेको देख्छु। अनि मेरो मनमा के लाग्यो भने अब म एउटा ठाउँमा पुगेको छु होइन, तपाईँहरूको साथ समर्थन छ है। फेरि यहाँ मैले केही काम गरेको छुइनँ, म पछाडि जोडिएको हो, सुरुदेखि म श्रमदान अभियानमा जोडिएको पनि होइन, पछाडि जोडिएको हो। तर पनि मलाई एउटा माननीय ज्यूले चाहिँ मलाई एउटा विश्वास गरेर यो मान्छेसँग चाहिँ यसले चाहिँ मलाई विश्वासघात गर्दैन भनेर सोचेर होला सायद मलाई त्यहाँ लानुभएको होइन। र यसरी म प्रत्येक महिना आउँछु, मेरो तपाईँहरूको साथ समर्थन कहिले पनि म तपाईँहरूलाई छोड्ने छैन र हरेक दिन जस्तो होइन पनि। र यसलाई अब यति नै भने मैले। अनि मैले चाहिँ त्यो यहाँ दिदीको चाहिँ बारेमा चाहिँ मलाई अलिकति त्यो मनमा छुयो, उहाँले गरेको दुःख होइन, एकल सङ्घर्ष, धेरै सङ्घर्ष गर्नुभएको छ हाम्रो अभियानमा। अब पाइप तान्दै गर्दा होइन, उहाँले भुटेका मकैहरू खाएको अझै पनि मुखमा छ क्या, अनि धेरै दुःख गर्नुभएको छ। अब दुःखी पीडितलाई चाहिँ हामीले अब जस्तो 100 रुपियाँ हामीले कसैलाई दियौँ भने त्यो 100 रुपियाँले उहाँको एउटा जीवन अलिकति उत्साह मिल्छ, ऊर्जा मिल्छ भने होइन, हामीले 100 रुपियाँ त एकचोटि नास्ता खाँदा सकिन्छ भने उहाँलाई 100 दियौँ भने त उहाँको एउटा बस्ने टहरो छ नि त। दुई छाक खानको लागि उहाँले गर्नुहुन्छ भने एउटा बस्ने एउटा बास चाहिँ दुईवटा कोठा भएको अथवा एउटै कोठा भए पनि हामीले किन नबनाइदिनु भन्ने मेरो त्यस्तो मनमा आयो। झामको हामी गर्न सक्दैनौँ, छाना लाउँछौँ, भित्ता बनाउँछौँ, त्यति नै मात्रै हो। त्यस्तो छ, मलाई त्यस्तो मनमा जाग्यो। अब कस्तो लाग्छ अब त्यो प्रतिक्रिया दिनु होला भन्नु चाहेँ। अरू पनि मेरो फोक्सो कलेजो मुटु सबै धरानमै छ, सबै एउटा शरीर, सासको शरीर, एउटा नाङ्गो शरीर मात्रै काठमाडौँमा छ, सबै यतै छ। तपाईँहरूसँगै साथमा सधैँभरि रहनेछु। उता त कोही मान्छे घरमा पनि हुँदैनन्, बाहिरबाट हेऱ्यो घर मात्रै ठुल्ठुलो छ, मान्छे कोही छैनन्। अब कोसँग बोल्ने कोसँग के गर्ने भन्ने छ, त्यस्तै छ। अब रत्न बहिनीलाई मैले चाहिँ एउटा 5 जनाको समिति बनाउनको लागि र यो उहाँको घरको लागि आजै बनाउने, आजै बनाएर चाहिँ अब कोष आज म अलिकति डोनेट गर्छु, अनि के कति हुन्छ त्यो अनुसारले गर्ने। श्रमदानमा अभियानमा जोडाउने चाहिँ फेरि कमला लिम्बू दिदी हो है। ल दुई शब्द हजुरले पनि भनिदिनुहुन्छ कि। सबैलाई विशेष धन्यवाद, सबैलाई विशेष धन्यवाद दिँदै अब आजको मेरो बोल्ने यति नै सकेँ। सबैलाई विशेष धन्यवाद, सबैलाई उच्च सम्मान। ल कमला दिदीलाई सानो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ले पनि कुरा गर्नुभएको थियो। हुन त दुधहरू चाहिँ बेच्नुहुन्छ हाम्रो ग्यालरी दिदीले होइन, र अवस्था चाहिँ अलिकति देख्दाखेरि नाजुक चाहिँ नाजुकै छ। धेरैपल्ट हामी उहाँकोमा गएको छौँ र धेरै उहाँले राम्रो राम्रो गीत गाएर डाँडा काँडामा चाहिँ एकदमै धेरै श्रमदान पनि गर्नुभएको छ। र हामीले योभन्दा अगाडि अम्बिका बहिनीसँग क्यान्सर पीडितलाई पनि काम जे होस् अलिकति डोनेसनहरू गरेर हामीले पनि आफूले सहयोग गरेर एउटा क्यान्सर रिता श्रेष्ठ भन्ने बहिनीलाई चाहिँ अहिले निको पारेर जे होस् काम गरेर खाँदैछ। धरान 13 को वार्ड नम्बर 13 कोलेनीको हो। र यो विषयमा उहाँको कुरा गर्दाखेरि चाहिँ अवस्था चाहिँ अलिकति नाजुकै छ है। गाई पाल्नु भएको छ, कोही बेला गाई पनि बिमार हुँदो रहेछ र उहाँको एउटा छोरा चाहिँ अलिकति अशक्त नै हुनुहुन्छ भनौँ न, अब हेर्दा राम्रै तर अलिकति समस्या ढाडमा रहेछ र आफ्नो सोही इच्छाले गर्ने हो होइन, धेरै थोरै जसले गरे पनि मेरो विचारमा। र हाम्रो अहिले हाल विभिन्न विभिन्न भनौँ न यहाँको विभिन्न काममा चाहिँ धेरै सहयोग गर्नुभएको छ। हङकङबाट हाम्रो राईका दिदी कमला दिदी पनि हुनुहुन्छ। उहाँसँग मैले हिजो अलिकति कुरा गरेँ र उहाँ चाहिँ हङकङको युङलङमा उहाँको सगरमाथा बोर्डिङ स्कुल खोल्नु भएको छ। उहाँ दिदीले धेरै नै सहयोग गर्नुभएको छ है। अस्ति यति जे होस् डोनेसन लिएर मात्रै पनि हङकङबाट आएर उहाँले दिएर जानुभयो होइन। हाम्रो ग्रिन टीमा दत्त दाईहरूलाई सबैलाई दिनुभयो, खानाको लागि पनि दिनुभयो। र मैले हिजो छस्स कुरा गर्दाखेरि उहाँले विचार गर्नु न दिदी बहिनी भन्नुभएको छ है। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब के कति गर्नुहुन्छ उहाँलाई मैले सानो कुरा राखेँ, उहाँले पनि पठाइदिनुहुन्छ। मैले हङकङमा कुरा गरिसकेँ र मेरो मार्फतबाट अब कति मेरो क्षमताले हुन्छ सोही इच्छाले म पनि दिनेछु है। र अब सबैसँग अब त्यस्तो धेरै आफ्नो आफ्नो समस्या यहाँ विभिन्न दिदीबहिनीको पनि होला, तपाईँहरूले पनि यति धेरै सक्दाखेरि चाहिँ यसरी हामीले केही कुराहरू आदान प्रदान हल्का होइन सहयोग गर्न सक्दा मलाई धेरै राम्रो लाग्छ। सबैको घरमा त त्यति सम्पन्न हुँदैन, अब कोही कोमा धेरै अब आफ्नो आफ्नो घरको समस्या घरै पछि हुन्छ, हाम्रो पनि हुन्छ, उहाँहरू सबैको हुन्छ। तर आर्थिक स्थिति बिमार हुँदाखेरि चाहिँ अलिकति तपाईँहरूले पनि कुरा राख्दा राम्रै हुन्छ है। मेरो भनाइ यति नै हो। ल धन्यवाद सबैजना।
श्रमदान गरेको सबैजना सबै ताली बजाउनु। Happy birthday.
बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिज्यूहरू साथै कार्यक्रमका सहभागीज्यूहरूलाई अहिले केक वितरण नगर्न हुन हार्दिक अनुरोध गर्दै र आजको यस कार्यक्रम समाप्त गरिदिन हुनको लागि हाम्रा श्रम संस्कृति दिदीबहिनी समूहका सभापति कृष्ण थुरुङ राईज्यूलाई हार्दिक अनुरोध गर्दै।
माटो। जय श्रम संस्कृति पार्टी, जय श्रम पिता, जय श्रम पिता साम्पाङ, जय हर्क साम्पाङ, जय श्रम पिता। हाम्रो श्रम पितालाई आउँदो 84मा हामी प्रधानमन्त्री, फेरि अर्को संसदीय निर्वाचनमा हामी प्रधानमन्त्री बनाउँछौँ। र अर्को कुरा मैले सुन्नु त सबैजना, मैले यो जुन अहिले निवर्तमान छ नि कोष एउटा समिति गठन गरेको, यो घर बनाउनको लागि त्यही समितिलाई मैले फेरि पनि चयन गरेँ है। सुन्नुभयो सबैजनाले? 5जना जो अहिलेको समिति।